उहाँ चाहिँ स्कुल बिदा भइसके पछाडि धादिङ गाउँ जानुपर्ने मान्छे छोडेर फिल्म हेरेर मात्रै जाने भनेर आउनुभयो अरे है। के कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। अब यसमा अर्को पालि चाहिँ हामी लभ स्टेसनको पनि हाल्छौँ। लभ स्टेसन छ? ए अँ, लभ स्टेसन पनि रहेछ है। ल, thank you so much.
www.majjakotv.com रमाइलो छ।
एकदमै राम्रो छ, हेरुन्जेल एकदम रमाइलो लाग्यो। नयाँ फ्रेस चिज छ सिनेमामा।
कुन चाहिँ चिजले तपाईँलाई चाहिँ अट्र्याक्ट गर्यो अलिकति हुन्छ नि?
त्यसको सबभन्दा ठुलो त क्यानभास हो सिनेमाको, एकदम लार्ज क्यानभासमा सिनेमा बनाएको छ, एकदम ब्राइटनेसमा खिचिएको छ, इमोसन पार्टदेखि लिएर फर्स्ट पार्टको कमेडी फर्स्ट पार्ट एकदमै मन पऱ्यो मलाई। सेकेन्ड पार्ट
टु बी फ्रेङ्क भन्दा कसको चाहिँ एक्ट तपाईँलाई मन पर्यो एज अ होल फिल्मभरिमा?
सबैजनाले राम्रो गरेको छ, होइन सबैजनाको राम्रो गरेको छ, जसिता अझै राम्रो देखिएको छ।
एकजनाको भन्दाखेरि सधैँ कस्तो लाग्यो तपाईँलाई चाहिँ सिनेमा?
सिनेमा राम्रो छ नि, उज्जवल घिमिरे दाइले राम्रो सिनेमा बनाउनुहुन्छ जहिले पनि। डाइरेक्टर साहबले अब मेरै सिनेमा दुईवटा सिनेमा सुपरहिट भएको उहाँको होइन।
यो स्क्रिप्टमा तपाईँले काम गर्ने भन्ने कुरा पनि सुन्नुमा आएको थियो नि होइन?
होइन, सुरुमा कुरा भएको थियो, अनि पछि चाहिँ डाइरेक्टर साहबसँग अब हाम्रो स्क्रिप्टमा डिस्कस हुँदा हुँदै अनि प्रदीपजीसँग फिल्म बनाउने भन्ने कुरा भएछ। अनि मैले भने ठिकै छ, उहाँसँग गर्नुहोस्, अर्को नेक्स्ट फिल्म म गर्छु भन्ने कुरा आयो।
कुन पार्ट चाहिँ बेस्ट लाग्यो सिनेमाभित्रको एउटा भन्नुपर्दा?
होइन, सिनेमाको पार्ट भनेको त अब एउटा लभ स्टोरी पार्ट धेरै राम्रो छ यसको होइन। अब कथाहरू भनेको त त्यही नै हो, पहिलाकै हिसाबले सबै कुराहरू छ। तर सिनेमाको अब हिरो हिरोइनको एक्टिङहरू धेरै राम्रो छ, त्यो पार्ट नै राम्रो छ। लभ स्टोरी पार्ट, दार्जिलिङको पार्ट, हाम्रो नेपालकै इलामको पार्टहरू सबै राम्रो छ।
डिरेक्टर छोडेर कसको काम राम्रो लाग्यो सिधा भन्दा?
सिनेमाभन्दा मलाई हिरोइनको राम्रो लाग्यो काम, हिरोइन अनि हिरो दुइटैको।
हिरोइनको। Thank you. दाइ कस्तो लाग्यो सिनेमा तपाईँलाई चाहिँ?
राम्रो छ फिल्म।
हो, अब के पार्ट चाहिँ अलिक मन परेको छ सिनेमाको विशेष तपाईँको आफ्नो?
प्रदीपको र जसिताको कामहरू राम्रो छ। डाइरेक्टरले पनि आफूले सोचेको कुराहरू ल्याउन सक्सेसफुल भएको छ। बधाई छ सम्पूर्ण।
कमेडीको प्लटहरू चाहिँ कस्तो लागेको छ सिनेमाभित्रको?
कमेडीको प्लट राम्रै छ, हँसाउनु खोजिरहेको छ ठाउँ ठाउँमा मान्छेहरूलाई, मान्छेहरू हाँसी पनि रहेको छन्, सिटी बजिरहेको छ, ताली बजिरहेको छ।
कलाकार सिलेक्सनमा तपाईँ नम्बर वान हुन्छ, यो फिल्ममा कसको काम मन पर्यो?
के अरे सरी,
प्रदीपजी अगाडि हुनुहुन्छ, प्रदीपजीलाई के भन्नु न? प्रदीपजीलाई के भन्न चाहनुहुन्छ अगाडि हुनुहुन्छ?
बधाई छ, राम्रो काम
हजुर,
प्रतिक्रिया कस्तो आएको छ?
म त अब फर्स्ट मैले कम्प्लिटली त हेर्न पाइनँ। आशा गर्छु सबैलाई इमोसनल बनायो होला, सबैलाई एकचोटि आफ्नो आमा सम्झायो होला फिल्मले, होइन? त्यही हो, अब हामीले गर्ने मेहनत गरिसक्यौँ, त्यही नै हो।
नमस्ते।
धेरैलाई मन पऱ्यो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो फिल्म हेर्दाखेरि?
एकदमै राम्रो छ। तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया कस्तो पाउनुभयो? सँगै बसेर हेर्नु भएको छ फिल्म?
रेस्पोन्स एकदमै राम्रो आएको छ, मुभी एकदमै राम्रो लाग्यो। सो लास्टको त्यो एन्डिङमा धेरै रुनु भयो। So all positive and looking forward. हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् न।
एकदम एकदम राम्रो लाग्यो। प्रकाशजी, अब फाइनली तपाईँले फर्स्ट टाइम फिल्म हेरे भन्दै हुनुहुन्थ्यो होइन, कस्तो पाउनुभयो?
के भन्नु?
कस्तो पाउनुभयो फिल्म, आफ्नो क्यारेक्टर?
एकदमै खुसी लाग्यो होइन, सबैसँग हेर्न पाइयो होइन, जस्तो फिल्म राम्रो बनेको छ, सबैजनाले राम्रै भनिदिनु भएको छ।
प्रदीपहरू के भन्नुहुन्छ दर्शकको लागि? अब आजदेखि रिलिज भयो होइन,
सबैजनाले अब आजबाट रिलिज भइसकेको छ होइन। फिल्म एकदमै इमोसनल बनाउँछ तपाईँहरूलाई, राम्रो फिल्म बनेको छ, अडियन्सको फिडब्याक बुझ्न सक्नुहुन्छ होइन, नभए फिल्म आफैले हेरेर जज गर्न सक्नुहुन्छ। त्यही नै हो, सबैजनाको उपस्थितिको लागि thank you so much. अब अरूको फिडब्याक पनि लिन सक्नुहुन्छ फिल्म हेरिसकेकोहरूलाई।
प्रदीपजी लास्टमा एउटा क्वेसन तपाईँलाई, आफ्नो बाहेक अरू कसको काम चाहिँ बेस्ट लाग्यो सिनेमामा?
हजुर हजुर, मलाई अब एक्टिङ जज गर्न त गाह्रो चिज छ होइन। मलाई रमेश बुढाथोकी सरको पनि एकदम मन पऱ्यो होइन। अब प्रकाश नयाँ भइकन होइन, जस्ताको पनि एकदम राम्रो छ। आमाको पार्ट एकदम इमोसनल छ। त्यही नै हो, सबैको काम राम्रो छ मेरो विचारमा चाहिँ। डिरेक्टरले ओके धेरै टेक पछाडि ओके गर्नुभयो, त्यो भएर पनि राम्रो भयो होला। हस्, thank you.
Thank you so much.
ल यहाँ अरूको फिडब्याक लिनु होला नि त, यहाँ क्राउड आउनु।
जान्छ जाने काँडा जाने भन्ने कुरा हो नि त फेरि।
हजुर, निस्किन गाह्रो छ। ल यहाँ बिस्तारै बिस्तारै। नानुलाई कस्तो लाग्यो त फिल्म हेरेको भर्खरै होइन? उहाँ चाहिँ स्कुल बिदा भइसके पछाडि धादिङ गाउँ जानुपर्ने मान्छे छोडेर फिल्म हेरेर मात्रै जाने भनेर आउनुभयो अरे है। के कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो है? ए हजुर, Thank you so much. ल नानी, thank you. सानो सानो नानी बाबुहरू धेरैजना फिल्म हेर्न आउनुभएको छ, बुझ्नु होला, सोध्नु होला कस्तो लाग्यो उहाँहरूलाई है। ल thank you.
कस्तो लाग्यो फिल्म नानु तिमीलाई? कस्तो लाग्यो फिल्म? ल यता अगाडि आएर, अगाडि आएर।
आउनु, यहाँ आउनुहोस्, अगाडि आउनुहोस्। यो चाहिँ तपाईँ दुईजनाको तर्फबाट, तिनजनाको तर्फबाट।
दाइ माइक तल, माइक तल।
कस्तो लाग्यो? रुनुभयो? अनि के छ, बोल्न मिल्छ? ल यो कसले बनाएको, किन बनाएको भनिदिनु होइन, कसरी यहाँ छु भनेर थाहा भयो त्यो पनि भनिदिनुहोस् सबैलाई। कसरी थाहा भयो? ए त्यहाँ त मैले लेखेकै थिइनँ त यहाँ हुन्छ भनेर। प्रेस चाहिँ यहाँ छ भनेर। ए एलिसाजीले भने। ए हो र? जर्नी भनेको चाहिँ ए
ओके, क्यामेरातिर प्रदीपजी।
ओके,
कस्तो राम्रो रहेछ यो कसको चोइस हो यो पिक्चरहरूको? र हजुर नाम? प्रीति, दिशा, दुईजना हो, सबै हो, फ्यामिली हो सबैजना हो। ल thank you so much है। यो चोइस
अलि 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 माथि प्रदीप।
अब यसमा अर्को पालि चाहिँ हामी लभ स्टेसनको पनि हाल्छौँ। लभ स्टेसन छ? ए अँ, लभ स्टेसन पनि रहेछ है। ल thank you so much. ए हो र, त्यो पनि थाहा छ। ए हो र, सबै। हजुर हजुर,
हो मारे मलाई।
ल thank you. अब कस्तो लाग्यो फिल्मको विषयमा? हस् ल thank you, म यता बाहिर हुन्छु है।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।